नमस्कार, यति बेला म चाहिँ एरियासँग छु र बाट कहाँबाट गरौँ भन्दा मिज्जूबाट गरौँ नि त। हाई मिज्जू, हाई मिज्जू।
हजुर, हेलो मिजु। हेलो मिजु।
अनि अहिले चाहिँ हामी मिज्जूको प्रेस मिटमा छौँ होइन, के कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, अहिले हाम्रो प्रेस मिट सकियो। सो यहाँ अलिकति गर्मी पनि छ, समग्रमा भन्दा रमाइलो लागिरहेछ।
हजुर। अनि मेरो भिडियो कतिको हेर्नुहुन्छ नि हजुरले?
मैले तपाईँलाई देखिरहन्छु, फिडमा आइराख्नुहुन्छ।
भनेपछि हामी भेटघाट एकचोटि उनीको
भएको थियो नोरा फतेह,
ए अँ त्यहाँ पनि भएको थियो, अनि उसकोमा पनि भएको थियो होला, के अरे उनको स्वेटरमा पनि भएको थियो होइन।
त्यहाँ पनि भएको थियो, उनको स्वेटरमा हो।
तर हामी त्यसरी हामी कुराकानी गर्न पाएको थिएन।
हजुर हजुर, कुराकानी गर्न पाएन, मौका मिलेन।
भनेपछि तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँलाई डान्स सजिलो लाग्यो कि एक्टिङ गर्नलाई सजिलो लाग्यो?
सोध्नुहोस् न। यस्तो अब दुइटै आफ्नो आफ्नो ठाउँमा एउटा डिफिकल्ट, मतलब के भन्छ, आफ्नो हिसाबले एउटा डिफिकल्टी लेभल त छ, तर अब पहिलेदेखि डान्स गरिराख्नु भएको भएर चाहिँ I think लाग्यो मलाई।
भनेपछि तपाईँ अब इन्डियामा डान्सिङ गर्नलाई कतिको तयारी हुनुहुन्छ या जानुहुन्छ या जानुहुन्न, के छ हजुरको धारणा?
अहिले चाहिँ हालमा त केही पनि छैन, किनकि अब मिज्यू जेठको 8 गते लाग्ने छ, लाग्दैछ।
लाग्दैछ।
सो त्यसैको प्रमोसनको तयारीमा नै छौँ अहिलेको लागि। ओन्ली फोकसिङ अन जेठको 8 गते मिज्यू।
भनेपछि मिज्जू चाहिँ कति दिन सुटिङमा बस्नुभयो हजुर?
म चाहिँ एक्चुली सुटिङ त मेरो I think 10 to 15 days थियो, टोटल 30 डेज थियो सुट होल क्रुको। म चाहिँ अलिकति छिटो गएको थिएँ अब्जर्भ गर्नको लागि, सो म 30 डेज नै बसेँ।
भनेपछि यो मिज्जूबाट तपाईँले फिल्म खेलेर होइन कतिको अफर पाउँछ जस्तो लाग्छ आफूले आफूलाई?
त्यो चाहिँ थाहा छैन, मैले एक्चुली त्यो बारेमा सोचेको पनि छैन, किनकि त्यसरी मैले सोचेर काम गरेँ भने सायद मलाई अलिकति धेरै नै प्रेसर हुन्थ्यो होला।
नै भनेको अब मिज्जूमा तपाईँले अब अरू बेला त होइन, अब अहिले मिज्जू फिल्ममा आउँदाखेरि होइन यो मैले काम देखाएर कतिको मान्छेले चाहिँ दर्शकहरूले चाहिँ तानेर कतिको मैले यतिको अरू फिल्म पनि पाउँछु भन्ने आशा कतिको छ भन्ने खोजेको फिल्म खेलेपछि?
त्योभन्दा पनि त्यो साइड भन्दा पनि म चाहिँ अब मेरो कामलाई चाहिँ अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, अडियन्सहरूले फिल्मलाई कतिको रुचाउनुहुन्छ भन्ने चाहिँ उत्सुकता छ।
यो फिल्म खेलेर होइन अर्को फिल्म पाउँछु कि पाउन्न भन्ने कतिको आशा छ?
त्यो त अब मेरो लागि पनि एउटा के भनौँ मिस्ट्रीको कुरा हो, अब आउँछ कि आउँदैन त्यो त फिल्म पछि नै थाहा हुन्छ। इफ आयो भने चाहिँ तपाईँहरूलाई पनि थाहा भइहाल्छ, मलाई पनि थाहा भइहाल्छ।
तपाईँ डान्स गरिराख्नु भएको छ होइन, इन्डियाको को को कलाकारलाई भेटेर तपाईँले कोलाबोरेसन गरेर काम गर्नुभयो?
को भनौँ, धेरै हुनुहुन्छ। अब मैले रिसेन्टली काम गरेको चाहिँ शान्तनु महेश्वरी दाईसँग हो।
हो।
उहाँसँग चाहिँ like is one of the भनौँ न role model, inspiration for me. So मेरो लागि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स।
भनेपछि म पनि इन्डिया गएको थिएँ नि त, म थाहा पाउनु भएको थियो कि म इन्डिया गएको थिएँ भनेर? हो। तपाईँ जिटिभीमा, जिसिनीमा होइन, अनि यो स्टार गोल्डमा, म त्यहाँ कलर्स टिभीमा गएको थिएँ कि सेटमा, म त्यहाँ चाहिँ गएको थिएँ होइन।
ए हजुर हजुर,
त्यहाँ चाहिँ मेरो आफ्नो मान्छेहरू पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र विशेष गरी म मुभीको लागि गएको थिएँ काममा, अनि गोरेगाउँ बस्थेँ म।
ओ वाउ, ए म चाहिँ नब्बे मुम्बईमा बस्थेँ, तर कामहरू चाहिँ त्यति साइडमा नै हुन्छ।
तपाईँ कुन ठाउँमा बस्नुहुन्थ्यो? ए अनि अहिलेको कतिको उहाँ पहिलाको काम गरेको मान्छेहरूले कतिको आउनुहोस् गर्नुपर्छ काम भनेर बोलाउनुहुन्छ?
होइन, मेरो हिजो भर्खर मेरो लास्ट सिरिज जुन गरेको थिएँ क्याम्पस बिट्सको क्रिएटिभ डिरेक्टरसँग कुरा भएको थियो। उहाँले अब वाच गरिराख्नुहुन्छ नि त, अहिलेको टाइममा त म नेपालमा नै छु धेरै। सो उहाँले फोन गरेर चाहिँ like she was so happy, मेरो अब फिल्म आउँदैछ अनि जस अब तेरो फिल्म हेरेर हामी आउँछौँ, हामीलाई इङ्ग्लिस डेट भन् भनेर चाहिँ भन्नुभएको थियो। सो
ए त्यही त होइन, हजुर र म चाहिने मान्छे जस्तो लाग्छ होइन। म पनि अब मुम्बईतिरको छाएको अलिअलि मान्छे चिनेको होइन।
हजुर हजुर, भविष्यमा त्यस्तो मौका जुरेछ भने डेफिनेटली।
मुम्बईतिर नेपाली त छँदैछ होइन, मुम्बईतिरको अब हाम्रो नेपालीलाई माया गर्ने हुन्छ नि त। जस्तै तपाईँ पनि नेपाली हुनुभयो, म पनि नेपाली भएँ, त्यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति ऊ हुँदैन नि त, इन्डियन र अनि नेपालीलाई अर्कै तरिकाले हेर्ने रहेछन् भन्ने कुरा मैले चाहिँ महसुस गरेँ कि त्यहाँनिर गएर।
त्यो मलाई चाहिँ मेरो सन्दर्भमा चाहिँ भएन, हुनसक्छ त्यो।
हुन त तपाईँको ब्याकअपमा मान्छे थिएन होला होइन, हुन त मेरो पनि छन् नभएको होइन।
होइन, मैले हुँदै हुन्न भनेको त होइन, तर मैले चाहिँ त्यस्तो कहिले पनि एक्सपिरियन्स गर्न परेन। इनफ्याक्ट मलाई उल्टा बढी like she's from Nepal, अनि नेपालको सुन्दरतालाई लिएर अनि म डिआइडीमा हुँदाखेरि मलाई जुन तरिकाको सपोर्ट गर्नुभएको थियो नेपालबाट अडियन्सहरूले, त्यो कुरालाई लिएर चाहिँ they are like more भनौँ न अझै आकर्षित हुनुहुन्छ।
भनेपछि अब मिर्चीको बारेमा के भन्न चाहनुहुन्छ लास्टमा अन्तिममा?
मिज्यू हाम्रो जेठको 8 गते सिनेमामा आउँदैछ। एकदमै मेहनतले र एकदमै राम्रो प्रस्तुति र साथमा स्टोरी तपाईँहरूलाई मनपर्छ, कनेक्ट गर्छ भन्ने चाहिँ धेरै आश राखेको छु। जेठको 8 गते भेट्नुपर्छ सिनेमामा। त्यति नै हो।
हस्, thank you. एउटा फोटो खिचौँ है।
Thank you. हस्, thank you.